मलाई मसाज गराउनु भयो हिजोको भिडियोमा। त्यो भिडियोमा चाहिँ के भयो भने उहाँले यहाँको नेम रहेछ, तपाईँको घोप्टे पर्नु पर्ने, त्यो ग्लोभ्स लगाउनु पर्ने, भित्र पेन्टी ओपन गर्नु पर्ने, भित्र अलरेडी पेन्टी हुने रहेछ, त्यो माथि नै तावल।
तपाईँ अब यहाँ होइन टाउको घोप्टो सुतेर अब अगाडि फर्किँदा कोल्टे फर्किँदाखेरि यो सर्किँदैन, हाम्रो पुरै यो इलास्टिकसँग हालेको छ।
यो सर अलिकति क्यामेरा सुतेर नि हेर्नु न,
लु सुतेर हेर्नु न।
ल सुत्नु न त टाउको।
कानमा हाले जस्तै गर्नु भयो क्या। ए यो पनि जान्नुपर्छ नि त।
लु तपाईँ अगाडि गयो पछाडि फर्किनु त यो भयो।
ए
अगाडि फर्किनु त यो नाइटदेखि माथि मसाज।
ल गाइस, यहाँ त गाह्रो छ त यार। बिस्तारै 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 साथीहरू आउँदै हुनुहुन्छ भने यो मसाज थेरापी सेन्टरमा आउँदै हुनुहुन्छ भने तपाईँहरू त्यो नियम कानुनमा छिर्नुहोस् पहिला। भोलि आएर फेरि भाँडा खानु होला, फेरि मसाज गर्न आउनुभएको तपाईँले उल्टो चाहिँ आफ्नो ससाज भेट्नु होला। त्यही भएर आफ्नो घरको लेडिज दिदीबहिनीलाई जति रेस्पेक्ट त्यही रेस्पेक्टको तरिकाले आउनुहोस् भन्नु।
हो, आफ्नो दिदीबहिनी लिएर नि आउनु पायो हो। आफ्नो दिदीबहिनी बुढी सहित होइन, एउटा हामीले कपाल रुम पनि बनाएको छौँ क्या, बुढाबुढी आएर मसाज गर्न मिल्यो होइन।
बुढाबुढी आउनु पर्ने भयो होइन, बुढाबुढी
त्यस्तो शङ्का लाग्छ बुढालाई, बुढीलाई शङ्का लाग्छ, बुढीले बुढालाई शङ्का गर्छ भने एउटै रुममा दुईवटा बेड छ, एउटा एउटा बेडमा एउटै रुममा मसाज गर्न पनि पायो बुढाबुढीले।
अब
अनि साथीभाइ आउँदा पनि पाँचजनाले एकैचोटि मसाज गर्न पनि मिल्यो एउटै रुममा। सबै सुविधा छ नि घरमा आउने अब हुन्छ नि।
हाम्रो बुढीहरूलाई चाहिँ अनि अरू केटाले मसाज गर्ने सिस्टम छ र छैन भने कोही
कस्तो कुरा गर्नुहुन्छ यो बहिनीको अगाडि यस्तो बोल्न लाज शरम छैन?
एक शब्द सुन्नु, कुनै पनि लेडिज यानि कि मेरो वाइफ हो, मेरो दिदीबहिनी होस्, तपाईँको वाइफ, तपाईँको दिदीबहिनी, यहाँ केटाले मसाज केटीलाई गर्छ गर्दैन भनेर तपाईँले त्यो गराउनु पर्छ।
गर्दैन, केटीले मात्रै हो।
अब किन भन्नु न, सुन्नु न,
ल ल ल ल ल ल, पहिला मेरो कुरा सुन्नु।
तपाईँ ल ठिक छ, एकछिन एकछिन, वेट वेट वेट, म एकछिन।
ल, नेपाल सरकारले तोकेर ट्रेनिङ सेन्टर खोलिदियोस्, बकाइदा सर्टिफिकेट दियोस्, ट्रेनिङ गराए बापत चार्ज लियोस्, सबभन्दा अगाडि म पुग्छु त्यहाँ ट्रेनिङ गर्नलाई होइन।
ट्रेनिङ गर्नलाई।
अनि यहाँ सुन्नु, स्पा पनि छानबिन हुनु पर्यो, छानबिन हुनु पर्यो।
तर मैले यसो भने क्या कुरा बुझ्नु न,
तर प्रत्येक स्पामा लेडिज जेन्ट्स दुवैबाट, लेडिजको लागि लेडिज, जेन्ट्सको लागि जेन्ट्स स्टाफ, मसाज गर्नको लागि थेरापिस्ट जेन्ट्स र लेडिज राख्नुपर्ने, त्यो सरकारले अनुमति दिनु पर्यो।
तर यो नेपाल सरकार त पापी रहेछ नि सर, केटीले केटालाई धुलो पारेर मसाज गर्न मिल्ने, अनि केटाले त केटा
होइन, केटी केटी होइन, केटीले चाहिँ केटीलाई मसाज गर्ने, केटाले केटालाई मसाज गर्ने सुविधा पाउनु पर्यो। र त्यसको लागि पहिला ट्रेनिङ सेन्टर खोल्नु पर्यो नेपाल सरकारले नै बकाइदा। कहाँबाट हुन्छ, विदेशबाट ल्याएर हुन्छ, कहाँबाट ल्याएर हुन्छ, उसले हामीलाई ट्रेनिङ दिनु पर्यो। हामी त्यो पैसा तिरेर ट्रेनिङ लिन्छौँ।
त्यो त यस्तो भने नेपाल सरकारले स्वीकृति दिए त म सही छु नि ट्रेनर त, किन आत्तिको म
तपाईँसँग ट्रेनिङ लियो भने खत्तम डल्लु काम छैन।
जस्तो उहाँले तपाईँको उसमा चाहिँ यहाँ चाहिँ
ल
तपाईँ मसाज गराउने हो क्या दाइ?
जागिर खान
तपाईँ जस्तो खेलाडी मान्छेले मसाज गराउने हो।
मलाई थाहा छ लग हो, लग हान्नै मान्नु भएन, मलाई थाहा छ त्यो लग हान्नै मानेन हिजोको भिडियोमा। त्यो लग तपाईँले मैले हानेको लग तपाईँले त्यहाँ त तपाईँ यहाँ यति हुन्थ्यो मान्छे, आज ठिक साथी हुन्थेन, त्यो इन्ट्रेस्टेड लग हो नि त्यो घटबारी लग।
म त डर लाग्यो कहाँ दाइ? होइन यस्तो हो, नै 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 दाइ,
ल
ल अब एउटा कुरा त्यो कुरा नगर्नु।
त्यो तपाईँको लग तपाईँसँगै होस्, मलाई चाहिएन, मलाई सिक्नु छ क्या।
अब माया एउटा कुरा मलाई म सोध्न मलाई तपाईँलाई, तपाईँ यो गाला दुइटै छेड्नु भएको छ नि, कति वर्ष भयो छेड्नु भएको?
यो मैले छेडेको अब 1.5 वर्ष हुन्छ।
1.5 वर्ष।
हजुर,
यो त्यहाँबाट जस्ता हुँदी कहीँबाट ढलानबाट पानी छुइन्छ नि, त्यस्तै गरी तपाईँले यताबाट पानी पिउँदा गालाबाट निस्किन्छ निस्किँदैन?
निस्किँदैन, त्यो तपाईँको सोच हो, निस्किन्छ कि भन्ने सोच ने, त्यो निस्किँदैन।
निस्किँदैन है। यताबाट तपाईँले दुईतिर चाहिँ सुन लाउनु भयो कि खास के हो त्यो पञ्चधातु?
अह, पञ्चधातु
अनि ओठमा चाहिँ फलाम
सुन नि
होइन।
लाउनु भएको छ फेरि।
ओठमा चाहिँ फलाम, यो सिल्भर,
ए तपाईँले यो कहाँ कहाँ छेड्नु भएको छ खास?
मुन्द्री क्या
एउटा दुईटा तिनवटा चारवटा यति हो।
अन्त लेडिजले
अनि कानमा चाहिँ
अनि कानमा कतिवटा छ? कानमा एकछिन बस्नु न, कानमा कतिवटा छ?
कानतिर खोल्नु नि तपाईँ यार,
कानमा एउटा दुईटा अनि तिनवटा चार पाँच छ सातवटा छ कानमा।
अहिले त बजारमा नेपाली कतिपय दिदीबहिनीहरूले नाइटोमा पनि त्यो हुन्छ नि बुलाकी लाउने सिस्टम आएको छ नि।
त्यो म त्यतातिर चाहिँ बुलाकी आउने गर्दिनँ, म त्यो सिस्टममा जाँदिनँ।
त्यो हङकङमा त छ नाइटे मुनि, नाइटेमा मैले देखेर आएको होइन, हाँस्न पर्छ। म अस्ति भएर आएको 2 महिना भएन यार बाहिरबाट आएको।
होला होला।
हामी अब प्रमोटिङ गर्ने हो यार नेपालमा। हामीले नेपाललाई त अलिक कस्तो भने अब अलिक डिफ्रेन्ट स्टाइलले चलाउनु भने कहाँ न्यारो माइने हाम्रो बाबाआमा पाला जस्तो हुन्छ त। अब हामीले के गर्नुपर्छ भने सर होइन, म आएर यहाँ बोलिसकेँ, नबोल्नु बोलिसके के हुनुपर्छ नेपाली कुरा आएछ। अब लेडिजलाई
तपाईँले यो बोल्नु क्या दाइ, तपाईँले अब यहाँ नआएर बोल्नु थियो बोलिहाल्नुभयो। तपाईँले चाहिँ अब यो के गर्नु भनेपछि होइन, यदि बहिनी मान्नुहुन्छ भने नेपाल सरकारलाई यो अनुरोध गर्नुहोस् कि स्पा ट्रेनिङको लागि नेपालमा सरकारले नै गराउनु पर्यो, त्यसको फी हामी तिरेर ट्रेनिङ लिन्छौँ र केटाको लागि केटी, केटीको लागि केटी स्टाफ राख्नु अनुमति दिनु पर्यो।
बहिनी रेस्पेक्ट
अहिले चाहिँ के छ नेपाल सरकारको तर्फबाट के छ अहिलेको अवस्था?
ट्रेनिङ सेन्टर छैन, जहाँ काम गर्यो त्यही सिक्नु।
ए त्यो ए हावामा
कतिपय स्पाले गर्दाखेरि राम्रो स्पाहरूलाई कति इफेक्ट परिरहेको छ, सबै छानबिन हुनु पर्यो। मेरो पनि आएर छानबिन हुनु पर्यो।
डाउट हुने मान्छेलाई।
भनेपछि ट्रेनिङ सेन्टर चाहिँ छैन।
ट्रेनिङ सेन्टर नेपालमा कहाँ छ त? खोइ पर्सनल त्यही बाहिर सिकेर आएकोले ल ट्रेनिङ दिन्छु भनेको छ, खोलेको छ, सरकारले नै तोकेर दिएको छ त सर्टिफिकेटको लागि छैन। त्यो चाहिँ चाहियो क्या। त्यो भयो भने सबभन्दा अगाडि म जान्छु क्या त्यहाँ।
तपाईँकोमा यहाँ के के हुन्छ? ब्युटिसियन सम्बन्धी हुन्छ कि के हो?
हाम्रो पार्लर सम्बन्धी हो, स्पा सम्बन्धी हो। अब माथि क्याफे पनि बनाइरहेको छ, अघि देखिहाल्नुभयो।
जस्तो उहाँ हाम्रो सन्तोष ज्याक बोसको यतिखेर अनुहार धोत्रे जस्तो भएको छ, त्यो मिल्छ कि मिल्दैन त्यो कलर मिलाउनलाई? किन मजाले हाँस्नु भयो नि।
अलि अलि यो भएर छ, अलि
उहाँ अब
यो चाहिँ दाग दाग आएर छ। यो के छ व्यवस्था के छ?
मोटाएर
स्टिम बाथ लिनु,
अँ
त्यसको लागि चाहिँ के गर्नुपर्छ?
स्टिम बाथ लिनु, स्टिम बाथ लिएर बडी स्क्रब गरेर नुहाइदिन्छ, अनि फेसमा क्लिन्जिङ गरिदिन्छ, अनि फेस मास्क गरिदिन्छ, टक्क सनब्लक क्रिम लगाएर क्लिक्क टल्काइदिन्छ, मात्र 2500मा।
ए
मात्रै 25 डिस्काउन्ट।
डिस्काउन्ट
डिस्काउन्ट गरेर 2500। त्यो पनि हाम्रो
हो
यो हुनुको कारण चाहिँ के हो खास थाहा छ तपाईँलाई?
बाहिर
केटीसँग लाएर भेरिङ लगाएर चाहिँ केले सार्दै क्या हो सर? तपाईँ यार ह्यान्डसेक अब आइन ह्यान्डसेक साथीले भनेको कुरो मान्नु,
यो
म हुँदै होइन कहाँबाट हुन्छ नि?
उसले के भनेछ नि? ल हाम्रो साथी अगाडि लाग्दैन त्यो विदेशबाट
तपाईँलाई त बदनामै
हो त
अफ्रिका बसेर केटीले सार्दै क्या आयो ल भिरिङ्गी।
गर्दो रहेछ दाइले।
ल सर अब सुध्रिनुपर्छ ल हामी।
दाइ पनि
है, नचाहिने कुरा है नेपाल बुढे। हो त, हो त,
उसले के भन्छ त, उसले भने त
यो खास यो यसको छालाको रोग छ नि, यो गर्मीले गर्दा हो
हो।
त्यो
कि?
होइन, इन्फेक्सन भएको होला, इन्फेक्सन
गर्मीले गर्दा बाहिर अब
इन्भेस्टमेन्ट
ऊ हो नि त, ऊ कलाकार पनि हो, एउटा फाइटर पनि हो, समथिङ त्यो ट्रेनिङ गर्दाखेरि होइन
त्यो होइन उहाँको चाया रहेछ नि त, यता त्यता चाया रहेछ, त्यो हुन्छ क्या मान्छेहरूलाई चाया पर्दा हुन्छ।
के भएर भएको खास?
त्यो त मलाई पनि के थाहा त के भएर भएको भनेर।
तर सुरुमा तपाईँ हाँस्नु भयो नि, किन त्यसको कारण के हो?
तपाईँले त धोद्रो।
स्क्याच भयो तर ठिक हुन्छ।
यो तपाईँले छ नि यो कपाल चाहिँ यतिखेर हामी माया डागीको यो मसाज पार्लरमा आएका छौँ। विशेष गरी यता सन्तोष ज्याक बोस हुनुहुन्छ, सन्तोष लामा, यतापट्टि हुनुहुन्छ नेपाली ब्रो कुमार थापा। यहाँहरू तिनैजनालाई एकैचोटि त्यो पनि एकदम महँगो रूपमा चाहिँ होलसेल मूल्यमा है नमस्कार तथा स्वागत छ।
नमस्कार।
धन्यवाद।
नमस्ते।
$500 नमस्कार।
मैले चाहिँ 1 रुपियाँको नमस्ते।
ओके,
ठिक छ नेपाली ब्रो, के छ खबर तपाईँको?
Please coffee.
हाम्रो दाइलाई कफी दियो, कफी।
मेरो चाहिँ अहिले भन्नुपर्दाखेरि अहिले व्यापार बिजनेस, नेपालको हालत होइन, यताउता राजनीतिक परिस्थिति सबै कुरा हेर्दाखेरि डामाडोल भएको कारणले गर्दाखेरि म चाहिँ नेपालमा चाहिँ गेम गर्नु भन्दा नि अहिले चाहिँ आफू सामाजिक सीमा अलिकति तातिनु भन्दा नि बरु पछाडिका भाइ बहिनीहरूलाई चाहिँ हेल्प गर्ने, उनीहरूलाई एपिसोड गर्ने, उनीहरूलाई अलिकति बढ्नको लागि चाहिँ सहयोग गर्नेतिर लागिरहेको छु। अब आज चाहिँ फेरि हाम्रो सिस्टर भएर चाहिँ यसरी आएर हाम्रो ज्याक बोससँग चाहिँ यसरी जोडिनु म त एकदम आभारी छु, किनकि ऊ त मेरो एकदम अगाडिदेखि साथी, हामीले धेरै म्युजिक भिडियो पनि काम गरेँ तपाईँले, मैले त म माथि कि उसमा गएर त्यो के पौवा गएको जर्सी पऱ्यो त समथिङ एउटा गएको थियौँ हामीले, आर्मी बनायो कि बल्ल याद भयो, आर्मी बनाएको थियो त हामी हो।
गरे जस्तो लाग्छ हिजो है। हो, एउटा जस्तो लाग्यो। ए हो, हो, अहिले बनाएको थियो।
त्यसमा हामी अनि मलाई के फिल हुन्छ भने आज चाहिँ होइन, यो पृथ्वी गोलो छ, जहाँ जे हो भने हामी त्यो टचिङ हुन्छ भन्ने कुरो प्रुफ हो। अनि उसले चाहिँ धेरै उसको भिडियो हेरेँ मैले, यानि कि मेरो आफ्नै साथी अहिले युरोपमा छ, लाइक अमेरिकाको छेउछाउमै छ, उहाँसँग बिहा गर्ने कत्रो कन्टेन्ट आएको थियो, तर उहाँहरूको होइन त्यो होइन रहेछ, प्र्याङ्क गरेको रहेछ।
त्यो प्र्याङ्क गरे हो क्या, प्र्याङ्क गरे हो।
ए
अनि ऊ एउटा लेडिजले बाहिर बसेर आएर नेपालमा आएर एउटा थेरापी एउटा मसाज सेन्टर खोल्छु भनेर यत्रो लगानी गरेर गर्दाखेरि उसले पनि धेरै स्ट्रगल गरिरहेको छ। अनि यसमा चाहिँ हामी जस्तो अब खेलाडीहरू, हामी जस्तो मान्छे आएर चाहिँ उसलाई चाहिँ गएर यसो प्रमोटिङको लागि चाहिँ भिडियो बनाएर यस्तो हो बहिनी भन्दाखेरि ऊ आफूलाई पनि प्रमोटिङ हुन्छ नि त, अलिकति होप हुन्छ नि। त्यही भएर नेपाली ब्रोले स्टार मात्रै खोज्ने होइन, नेपाली ब्रोले अब केही गर्छु भन्ने बहिनीहरूसँग पनि टचिङ भएर आफ्नो एज आफ्नै रगतको बहिनी सोचेर चाहिँ उहाँलाई हेल्प गर्ने हो।
हो।
त्यही ऋतुको कुरा गर्नु, हिजो कुन हालतमा थियो आज कुन हालतमा छ हेर्नु
अहिले त्यो अरूको कुरा नगरौँ यो विषयमा, हामीहरू आजको यो भिडियोमा चाहिँ बस्छौँ, अरूको विषयमा नजाउँ।
भनेको मतलब उसलाई कतिले सराप थियो, आज त ऊ एउटा फिल्ममा एउटा भिडियोमा खेल्न सक्ने भयो भने त हामी ज्याक बोस हामीले धेरै अगाडिबाट म्युजिकमा जोडिएको मान्छे
तर ज्याक बोस ज्याक बोस भन्दैछ, तपाईँहरू बिचमा 36 को आँकडा एउटै गर्लफ्रेन्ड मन पराएर भनेर सुनेको थिएँ कुनै बेला हो?
होइन। हाम्रो यस्तो त्यो हामीले मन परायो भन्दा नि हामी ऊ ह्यान्डसम बडी सडी भएको होइन, उसको हाइट वेट होइन, फेरि हामी दुइटै पत्तालीको। तर एउटा केटीले म आफूले स्कुटर हालेर गएको, स्कुटरमा प्रब्लम आएपछि उसले सोच अनि ऊ भएको कारण स्कुटरमा मैले हालेर
भएको के हो खास त्यो दिन? जस्तो स्कुटीमा उहाँले, यहाँ सुन्नु न, स्कुटीमा उहाँले केटी लिएर जानुभयो, तपाईँको गर्लफ्रेन्ड पनि त्यही पऱ्यो, उसको पनि त्यही पऱ्यो।
होइन, मैले लिएर गएको, तर कसरी त्यो हाम्रो सुटिङ स्पोटमा अलिक डाँडा भएर स्कुटरले नतानेपछि 220मा उसले चलाउँथ्यो 220, त्यो बेला भर्खर नेपालमा भर्खर आएर 220 चढ्ने मान्छेहरू हिरो हो त्यो बेला, अब अहिले धेरै आयो त्यो बेला त होइन। अनि त्यो नयाँ उसले लेटेस्ट निकालेको थियो, त्यो 220मा त्यो केटीलाई हालेपछि त्यो
त्यो त्यहाँ चाहिँ 220मा त्यो केटीलाई राखिसकेपछि तपाईँको मनमा त्यहाँबाट पाप चिताउन थाल्नुभयो हो?
मैले के चिताएँ भने अब मैले लगेको गर्लफ्रेन्ड होइन, अब सेटिङ डेटिङ हुन्छ भनेको लास्टमा गएर मेरो स्कुटर तानेन, म तलतिर बसेँ एक घन्टा, उसले ल डाँडामा लगेर पुरा घुमाएर दुई चारवटा टिकटक सिकटकसम्म हानिदिइसकेपछि त्यसपछि मलाई के फिल हो भने सँगैको साथी दुश्मन जस्तो भयो क्या। अनि मेरो मनमा के हो भने अब गरेर उसले केही पनि गरेन त्यहाँ न गेस्ट हाउस छ न रेस्टुरेन्ट छ होइन, एउटा जङ्गल थियो।
तर मेरो मन पापी मन म होइन, म न्यारो माया हेर्नु
भनेपछि मान्नुहुन्छ आफूले आफूलाई, तपाईँ मान्नुहुन्छ तपाईँ पापी नै हो भनेर हो? तपाईँ पापी हो?
है।
आज मेरो प्रश्न तपाईँलाई,
त्यो बेला यस्तो थियो सर, मलाई क्यामेरा भन्ने पनि थाहा थिएन, मिडिया भन्ने पनि थाहा थिएन। त्यो बेला म बाहिरबाट आएको, म अन्धभक्त थिएँ। तर पछि बुझ्दै जाँदाखेरि त्यो होइन रहेछ, त्यो होइन रहेछ नि त।
अन्धभक्त हो।
वास्तवमा उसले त टचै गराएको थियो केटीलाई, लास्टमा उसले पनि पाएन, मैले पनि पाएन, केटी फुत्क्यो। एउटाले भेटाए भए त मोज हुन्थ्यो नि, लास्टमा मैले पनि भेटाएन, स्कुटर प्रब्लम आयो
मेरो
तपाईँलाई म चेतावनी दिन सक्छु, यो शब्दलाई तपाईँले फिर्ता गर्नुहोस्। तपाईँ महिलालाई यसरी तपाईँले मोज मस्ती भन्ने शब्द प्रयोग नगर्नु होला। तपाईँलाई कृपया तपाईँलाई म भन्न चाहन्छु।
हो। अनि त्यो बेला चाहिँ उसले 25,000 तिरेको रहेछ त्यो हिरोनी भनेर, त्यो मोडललाई।
के को लागि, के को लागि चाहिँ 25,000?
त्यो हामीले चाहिँ के गीतमा गरेको थियो त्यो पारिश्रमिक।
ए त्यो पारिश्रमिक भनौँ त्यसलाई, पारिश्रमिक।
तर त्यो आइमी चाहिँ हरामी रहेछ भने कहाँ थाहा भयो भने मैले लैसकेपछि होइन, त्यसले धोका दिएर उसँग गएपछि कसलाई के फिल हुने, उसलाई पनि मुर्गा हान्यो, मलाई पनि मुर्गा हान्यो। एउटा अनि एउटा त्यो अर्को एउटा केटा, एउटा अर्को फेरि आधी केटा आधी केटा केटी परेछ यार, त्यसले पनि मुर्गा हान्यो भने चाहिँ हामी दुईजना होइन एकदम दोषी।
ल ठिक छ, तपाईँको कुरा एकछिन एकछिन मैले काटेँ। तपाईँलाई यो उता यो अर्को संस्थानले तपाईँलाई मुद्दा हाल्न सक्छन् है, यद्यपि तपाईँको यो ऊ रहेको छ।
सस केही गर्दैन, के छ उहाँको कुनैको नाम पनि तोकेको छैन, उहाँले गरेको कामलाई रेस्पेक्ट गर्ने हो। तर हामी परेको फिल्म, हामीले चाहिँ भोगेको फिल्ममा यस्तो हो भनेको हामीले कहाँ मान्छेको नाम तोकेको होइन।
ल ठिक छ, म ज्याक बोससँग कुरा गर्न चाहन्छु। तपाईँले जसरी यो उहाँले भन्नुभयो नि, यो कुरालाई कतिको तपाईँ मान्नुहुन्छ कि गफ दियो उहाँले खास?
हजुर
चिया सर्केला र फेरि यहाँ
गफ होइन,
हेरिहाल्यो भने
भन्दै थियो मैले।
जुन हामीले टिकटक चाहिँ बनाएको उहाँले पनि रियल भयो कि अब हटाओ जस्तो बिर्सिसक्यो होइन, तर त्यस टिकटक चाहिँ समय हामी तिनजना बसेर गएको बनाएको हो।
बिर्स्यो होला उहाँले, 10 वर्ष अगाडि लाउरे फिल्म थियो क्या, लाउरे भिडियो बनाएको।
ल ठिक छ, त्यो अलग पार्ट हो है। अब यतातिर आऊँ, माया डाँगीको विषयमा अलिकति कुराकानी गरौँ। उहाँले गरेको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ नेपाली ब्रो?
अब उहाँको धेरै मैले हेरेँ, उहाँको म फ्यान पनि हो र उहाँ एउटा लेडिजले यत्रो चाहिन्छ, तर उहाँले अहिले मलाई मसाज गराउनु भयो हिजोको भिडियोमा। त्यो भिडियोमा चाहिँ के भयो भने उहाँले यहाँको नेम रहेछ, तपाईँको घोप्टे पर्नु पर्ने, त्यो ग्लोभ्स लगाउनु पर्ने, भित्र पेन्टी ओपन गर्न पाउने, भित्र अलरेडी पेन्टी हुने रहेछ, त्यो माथि नै तावल हुने रहेछ
अर्को
सेफ्टीहरू, सेफ्टी भनौँ त्यसलाई सिधा भाषामा।
सेफ्टी, अनि भित्र अनि त्यहाँ तपाईँको नकारात्मक तरिकाले अब त्यो लेडिजहरूलाई त्यहाँ हातपात गरेर अब आफ्नो इमोसनमा आएर के गर्यो भने भाटा कारबाही रहेछ, उता लगेर लुगा सुवा धोराउने होइन, उता के गर्ने
ए लुगा धुवाउने, टोइलेट सफा गर्ने, भएन भने मेरो घरको लुगा मेरो लुगा पनि धुन लाउने, अनि भाँडा माझ्न लाउने, सजाय।
हो त्यो पनि रहेछ। त्यही भएर मलाई के भन हो उसलाई सजाए त्यो पनि चाहियो। त्यही भएर कोही
यो यस्तो यो खालको डिजाइन चाहिँ कसरी बनाउन? मैले अस्ति कहाँ टिकटकमा तपाईँको यो नगरेको डिजाइनको कपाल पनि हेरेको थिएँ, यानि पुरानो भिडियो होला सायद सम्भवतः।
पुरानो भिडियो चाहिँ मेरो यो बाटेको छ नि, तलसम्म बाटेर गम लगाएको थियो। दोस्रोचोटिको अलि योभन्दा मोटो डिजाइनमा बाटेको थियो, थोरै थियो। अनि अहिले तेस्रो डिजाइन यो मैले नै भनेको, यसो यो फर्स्ट डिजाइन निक्लेको हो नेपालमा चाहिँ।
तपाईँले हेर्दाखेरि कतिले भन्दैन रेस्लर खेलाडी जस्तो लाग्छ भन्दैन नि?
ए आमा, यसले त मान्छे कुर्छ होला के के भन्छन्, तर मलाई त्यस्तो लाग्दैन।
किनकि अहिले यो रेस्लर मेनिया जुन छ नि, बलिउड के अरे हलिउडको जुन रेस्लर खेलाडी लेडिजहरू चाहिँ प्रायः तपाईँको जस्तो स्टाइलको होइन, कपालहरू त्यो लगाएको, आर्म्सहरू त्यो टाइपको छ क्या तपाईँको।
कपालहरू
मान्नुहुन्छ यो कुरो? भन्नुहुन्छ कतिले यो कुरो?
नै त्यस्तो त भन्दिनँ।
खेलाडी टाउको साउको नि खेलाडी जस्तो देख्छ, यो नभन्ने अङ्ग पनि ठुलै छ।
यहाँ डायबिटिज के के मैले अहिले बङ्गाल टाँस दिन्छु यही भित्तामा अहिले।
तपाईँ यार
बहिनी भनेको छ घरि के हेरेको छ रेस्लरको।
रेस्लरको कुरा गरिरहेको छु मैले यार, तपाईँ कस्तो मान्छे क्या रेस्लर। तपाईँलाई भोलि दाइले रेस्लर बनाउन सक्छ तपाईँलाई।
अब छ नि जस्तो तपाईँको यो कपालमा चाहिँ कति यो कपाल,
म रेस्लर बन्दिनँ, म मसाज थेरापी बन्ने हो।
अब यस्तो तपाईँ मसाज पनि गर्ने उता पनि गर्ने, तपाईँ अनि दुइटा लड्डु हुन्छ नि त,
म मसाज गर्ने, मसाज मलाई दुईवटा हातमा लड्डु चाहिएन, मलाई एउटै हातमा लड्डु चाहियो, तर सही तरिकाले चाहियो क्या।
त्यो पनि राम्रो कुरा हो नि त होइन।
ल ठिक छ। अब यो गर्नु भएको चाहिँ कति वर्ष भयो खास?
यो वर्ष भएको छैन, 2 महिना भयो।
खर्च टन्नै लाग्छ होला यो बनाउँदा त।
15,000 लाग्यो, 100 रुपियाँ पिस हो, 120 रुपियाँ हो।
हो र?
यो कर्ली गरेको छुट्टै लिएको फेरि।
मैले गर्दाखेरि 30,000 लिएको थिएँ, मैले गेम खेल्दा ल्याउँथेँ नि, मैले चाहिँ 30,000 लगेको थिएँ।
अब एउटा मलाई प्रश्न सोध्न मन लाग्यो, तपाईँले हातैभरि धेरै ट्याटु बनाउँछ, ओरिजिनलै हो कि दुख्दैन यत्रो धेरै बनाउँदा?
ओरिजिनल हो, दुख्छ नि, दुखेर मेरो ट्याटो कुनै पनि फिनिसिङ भएको छैन, कस्तो दुख्यो। अनि सब
शरीरको कहाँ कहाँ लाउनु भएको छ? यो यता मात्रै लाउनु भएको छ कि अन्त भित्र पाटो हुन्छ नि कुनै कुनै, मतलब भन्नु खोजेको यस्तो खुट्टा टिकातिर?
मैले एक कपको झट्टा हानिदिएँ भने अलि यो माइक र मान्छे झ्याल बाहिर पुग्ला है दाइ।
होइन होइन, मैले भन्न खोजेको होइन, यस्तो खुट्टातिर यस्तो पनि लाउनु भएको छ कि के छ?
म खुट्टातिरै यहाँ घोडामा छ माकुराको जालो, त्यति हो, अनि हातमा
ए
अन्त
हो।
त्यति मात्रै हो। अनि यो घाँटीमा चाहिँ यो जुन ओठको बनाउनु भएको कारण, यसको लजिक चाहिँ के हो?
चुप्प, कसले हामीले चुप्प
कसैले हान्दैन। मेरो ट्याटो बनाउने दाइको चाहिँ यस्तोमा यस्तै थियो कि, अनि कस्तो राम्रो देखेको, अनि म पनि बनाउनु पऱ्यो भन्ने सोचेको थिएँ कि, अनि त्यहाँ टक्क यसो गुगलमा सर्च गरेर हेरेको, राम्रो लाग्यो, लु म चाहिँ यहाँ बनाउने दाइ भनेको, अनि
चुप्प।
घाँटीमा ए त्यति मात्रै हो, त्यसको त्योभन्दा अगाडि छैन।
यहाँ बनाएको। त्यति केही छैन त्यो, त्यस्तो केही होइन।
म चाहिँ
ज्याक बोस के भन्नुहुन्छ तपाईँ यतिखेर? तपाईँ चुप लाएर बस्नु भएको छ नि।
धोत्रो बनायो।
म के भनौँ भने उहाँ चाहिँ अलिकति कडाइ हुनुहुँदो रहेछ कि अब यो दायाँ बायाँ मान्छेहरू दिइहाल्ने रहेछ कि उहाँले भन्नुभयो माइकले झटा दिइहाल्ने भनेर रहेछ।
फर्स्ट टाइम भेटे,
हाम्रो डर फर्स्ट टाइम हो नि,
फर्स्ट टाइम भेटे तपाईँ? ए
बहिनी पनि फर्स्ट टाइमै हो।
म पनि फर्स्ट टाइम, म त दाइलाई देखेर डराएको एकछिन त।
दाइलाई हामी पनि फर्स्ट टाइमै हो।
फर्स्ट टाइम हो नि कहाँ?
मलाई पनि देखेर डर आयो।
अघि मसाज गर्दा तपाईँले झन् त्यो के लक गर्ने स्टेप सिकाउँछु भनेको त म त खै के हो तपाईँको त्यो के लक हो थाहा भएन, त्यो सिकाउँछु भन्दा त म त डराएर राम्रो म त
होड पार्ने लक। तर तपाईँ डराउनु पर्दैन, किनकि ज्याक बोस साथमै हुनुहुन्छ, डराउनु पर्दैन।
होइन।
साथले बिगार्नुहुन्छ।
अब छ नि विवाह सुन्नु मायाजी,
कोही बेहोर्नु पर्दैन, मेरो यहाँ सिसिटिभी फुटेजले बेहोरिहाल्छ त्यसरी।
एउटा कुरो अब।